यस्तो भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँ। ल खतरा फुटाउनु हुँदो रहेछ त।
यतिकै कसरी दिनु? नुन लिनुहुन्न?
यसरी ल यहीँ मासु काट्छ, यहीँ पकाउने, यहीँ खाने, टक्कसँगले टक टक टक। किन खाने? ब्यान्ड माछा हो। ए यो चाहिँ मुङ्ग्रीलाई पो ब्यान गरिदिएको होइन र? जलकपुर पनि ब्यान्ड हो। ए यस्तरी लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले खनार बजारमा। ए अन्डा पनि रहेछ। यसरी कुन माछा हो यो चाहिँ? बोना। यहाँ चाहिँ पुरै घोगीको लाइन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। कुन माछा हो दिदी यो? कुन हो? रौ। ए 100मा 4 किलो? ए त्यही भएर भिड रहेछ यहाँनिर। अरू ठाउँ चाहिँ सबै खाले कन्टेन्ट मिलिहाल्यो। ल 100मा 4 किलो।
10 रुपियाँ गोटा।
हेलो साथीहरू, welcome back to my channel Sewaro. नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने दिनको 3:30 भइसकेको छ। आएको साथीहरू सुनसरी जिल्लामा अवस्थित दुहवी हाट बजार। साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, दुहवीको लेखेको बोर्ड छ यहाँ। र म चाहिँ भने अब दुहवी बजार आइसकेको छु। यो चाहिँ रहेको छ इटरी जाने बाटो, हाइवे भयो यतातिर, यता एकदमै राम्रो छ, वान वे फोर लेनको बाटो छ भने यताबाट सिधै तपाईँहरू दुहवी हुँदै जोगमनी विराटनगर पुग्न सक्नुहुन्छ। अब चाहिँ भने म सिधै दुहवी हाट बजार गएर एक्सप्लोर गर्नेछु साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्ने गर्छ साथीहरू। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु। यहाँबाट होला सायद हटिया बस्ने चाहिँ, यो सिधै उता विराटनगर पुग्न सक्नुहुन्छ भने साथीहरू। यस्तो रहेको छ दुहवी बजार चाहिँ साथीहरू। अब सिधै हटियातिर प्रवेश गर्दैछु म चाहिँ। यहाँको बजार कस्तो तरिकाले लाग्दो रहेछ, विशेषताहरू तपाईँहरूलाई बजारको विशेषताहरू देखाउने प्रयास गर्नेछु। सिधै यताबाट रहेछ जाने बाटो चाहिँ। यहाँ चाहिँ एउटा पिपलको रुख पनि रहेको छ सिधै, र ठक्क बस्ने ठाउँ पनि रहेको छ मुनिबाट चाहिँ। अब हटिया चाहिँ यताबाट लाग्ने रहेछ, निकै टाढा पो रहेछ त हटिया त जाने त। यहाँ चाहिँ एउटा पुल पनि रहेको छ साथीहरू। भेडाम भिड छ पर चाहिँ, मान्छेहरू सब्जी तरकारीहरू लिएर फर्किँदैछन् हाट बजारबाट। अब एकैचोटि बजार गएर भेट्नु पर्ला। महेन्द्र मेडिकल एकाडेमी रहेछ यहाँ चाहिँ। यहाँ पुरै समोसा, थुक्पा, निम्कीहरू रहेको छ। समोसा चाहिँ यता दुहवी खनारतिर चाहिँ गुलियो पनि समोसा पाइन्छ साथीहरू, एउटा कुरो याद गर्नु होला। नेपाल टेलिकम रहेको छ यहाँनिर ठ्याक्कै। यो नेपाल टेलिकम अगाडि लाग्ने रहेछ हाट बजार चाहिँ। यतैबाट भिडाभिड छ, उता कस्तो होला त बजार लाग्ने ठाउँमा चाहिँ। यस्तो भुजियाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ पुरै डोनट राख्दै रहेछ। कसरी हो डोनट? 10 रुपियाँ गोटा। पुरै डोनट बनाउँदै हुनुहुन्छ। चाहिँ पुरै यहाँको बुनेको सामानहरू रहेको छ। यसरी देख्न सक्नुहुन्छ। यस्तो रङ्गी चङ्गी कलरफुल पनि रहेछ यहाँ चाहिँ। कसरी छ पोक चाहिँ? कसरी छ यहाँ बङ्गुरको मासु? 550 है। कतिवटा पसल छ बङ्गुरको यहाँ? तपाईँहरू दुईजना मात्रै हो? यतापट्टि चाहिँ पुरै सेकुवाहरू पाक्दैछ। आमामा सेकुवा खानेको लाइन रहेछ यहाँ चाहिँ। कसरी पकाएको?
आधी किलोको 50।
आधी किलोको 50, 1 किलोको 100 रुपियाँ। सेकुवा पकाएको है। म पुरै सेकुवा खाने लाइन रहेछ। मासु यहीँ काटेको छ, यहीँ पकाएको छ है। यसरी कटिङ भइरहेको छ सुँगुरको मासु। दुईवटा मात्रै दोकान हो यहाँ सुँगुरको? यसरी सेकुवा चाहिँ पाक्दैछ ल पुरै। त्यहाँ चाहिँ पुरै आन्द्रा पनि रहेछ, यहाँ चाहिँ ससेज पनि रहेछ यहाँ चाहिँ।
यसमा यसमा मुची दिनुपर्छ क्या नुन खोर्सानी।
ए
यतिकै कसरी दिनु? नुन लिनुहुन्न?
यो चाहिँ के हो आन्टी?
यो रक्ती हो।
रक्ती है, ससेज पो रहेछ त। अरू चाहिँ के के पाइन्छ यहाँ? सुँगुरको आन्द्रा रहेछ, सुँगुरको ग्रेभीसँगको। यो चाहिँ सुँगुरको आन्द्रा भुँडी हो, यो सुँगुरको ग्रेभी।
360। यो ग्रेभी।
ए अन्डा पनि रहेछ। यसरी अरू दारू पानीसँग टक्क खाने होइन। कसरी छ यो प्लेटको मासु?
यो ग्रेभीको भएको।
260, 240।
यो चाहिँ
कुन एउटै हो त्यो, त्यसमा उयो
यसको नाम चाहिँ के हो?
त्यो रक्ती भन्छन् आन्ध्रामा।
रक्ती, आन्द्रामा रक्ती हालेको है। ए यसरी ल सेकुवा पाक्ने ठाउँ चाहिँ यहाँ यस्तो रहेको छ। तपाईँहरू चाहिँ यहाँ आएर सेकुवा पनि खान सक्नुहुन्छ। यहाँ भुटन बनाउँदै हुनुहुन्छ आन्टी, छोपीवरी सेकुवा बनाउँदै हुनुहुन्छ आन्टीले। मासुहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बङ्गुरको मासु चाहिँ यसरी सेकुवा। आन्टीले मासु बोक्नुभयो?
हजुर, के टिकटक बनाउनु?
हजुर हजुर। यसरी ल यहीँ मासु काट्छ, यहीँ पकाउने, यहीँ खाने टक्कसँगले टक टक टक। यस्तो दामी काट्दैन ल। यहाँ पकाउने यहाँ खाने टक्कसँगले। यहाँ चाहिँ पार्किङको लाइन रहेछ, कति 20 रुपियाँ लिँदो रहेछ पार्किङ गरेको चाहिँ। दुहवी बजार चाहिँ आइसकेको साथीहरू, म चाहिँ तपाईँहरू दुहवी बजारमा मसँगै घुम्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ दुहवी बजारमा यो चाहिँ के रहेछ यहाँनिर? के को लुक कपडा हो अङ्कल यो?
2500।
जुटको? जुटको है। आफै बुन्नुहुन्छ? ए तपाईँ आफै बुन्नुभएको यो? आइमाई समूहले बुन्नुहुन्छ? ए आमाहरूले, आमा समूहले। ए पुरै यस्तै लाइन रहेको छ, कलरफुल। यो कति रुपियाँ गोटा पर्छ यसलाई?
यसले 2500, 3000।
ए 2500 3000को रहेको छ। यो चाहिँ यसरी आमाहरूले बुन्नु हुँदो रहेछ, यसरी फिजाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो रङ्गी चङ्गी पनि जुटको। मर्चा हेर्नु साथीहरू, बाटोमै सुकाएर राखेको छ यहाँनिर दुहवी बजारमा। कति सस्तो छ मर्चा, आमामा यसरी देख्न सक्नुहुन्छ। यतापट्टि पनि रहेको छ साथी दुहवी बजारमा मर्चा चाहिँ। चप्पल जुत्ता लस्करै छ। आमामा कसरी हो मर्चा?
10 रुपियाँ गोटा।
आहा यस्तो मर्चा बेच्नु आफै बनाउनुहुन्छ? ए मर्चा देख्न सक्नुहुन्छ तपाईँहरूले। जाँड बनाउने सामानहरू चाहिँ यतापट्टि चाहिँ पुरै कपडाको लाइन रहेको छ। म चाहिँ भने सिधै भेजिटेबल्स मार्केटतिर प्रवेश गर्नेछु साथीहरू। यो बजार चाहिँ हरेक हप्ताको मङ्गलबार लाग्छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिड छ दुहवी बजारमा। यहाँ हेर्नुहोस् तपाईँहरूले बिउ बिजनहरू देख्न सक्नुहुन्छ यसरी। अहिले पनि प्याजको बिउहरू चाहिँ रहेको छ। यहाँ पुरै अङ्गुरहरू रहेको छ। कसरी छ अङ्गुर आन्टी? पावा? ए यो बयर होइन, 20 रुपियाँ पावा। पावा दालमोटहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी। ल यतापट्टिबाट चाहिँ आउने बाटो भइहाल्छ साथीहरू। यहाँबाट ठक्क प्रवेश गरेपछि चाहिँ तपाईँहरू यसरी दुहवी बजार प्रवेश गर्न सक्नुहुन्छ। यो सिधै पुरै दुहवी बजार लागेको छ, यति ठुलो लागेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ पर पर यो भित्र पुरै फुल छ यतातिर देख्नुहुन्छ। दालमोट भुजियाको कति छ यहाँनिर। प्याजीहरू पाक्दैछ यहाँनिर। प्याज कसरी जोख्नुभयो प्याज?
60 रुपियाँ।
केजीको? केजीको 60 रुपियाँ रहेको छ प्याजको बिउ चाहिँ। देख्नुहुन्छ तपाईँहरूले भिडभाड यहाँ दुहवी बजार चाहिँ खनार बजारभन्दा डबल त्रिपल लाग्ने रहेछ साथीहरू। ल हेर्नुहोस्, ओह यो अर्कै कलरको साग रहेछ, यस्तो कलरको। कति रुपियाँ आन्टी यो? 10 रुपियाँ मुठा? आफै फलाउनु भएको? ए कति?
10 रुपियाँ केजी।
10 रुपियाँ केजी हो, मैले देखेको थिएँ। यसरी सजाएर राख्नु भएको छ आमा बिउ बिजनको प्याकेटहरू चाहिँ। यतापट्टि पनि त्यतिकै भिड छ भने म चाहिँ सिधै यतापट्टि जानेछु। धुप यता देख्नुहुन्छ तरकारी बेच्ने आन्टीहरूको लाइन पुरै, सबैजना आन्टी नै आन्टी हुनुहुन्छ यहाँ। कति वर्ष भयो होला आन्टीहरू यहाँनिर बजारमा बस्नुभएको? आन्टी हाँस्दै हुनुहुन्छ। यसरी सबै आन्टीहरूको लाइन मात्रै हुनुहुन्छ यहाँ व्यापार गर्ने। कति वर्ष पुग्नुभयो?
आज 70।
70। तपाईँले चाहिँ यो बेच्नुहुन्छ? कसरी हो?
20 रुपियाँ जोडी।
यसको नाम के हो?
फुलघोरा।
फुलझोरा? फुलघोरा। ए ल, यहाँ पुरै आन्टी आमाहरूको लाइन हुनुहुन्छ सबै यतातिर देख्नुहुन्छ तपाईँहरूले। अङ्कल के के राख्नु भएको छ तपाईँले?
चामलको पिठो।
चामलको पिठो, यो मैदा। आहा कति नरम बनाउनु भएको।
चामलको पिठो यो
केमा पिन्नुभयो?
मिलमा।
मिलमै पिन्नुभयो? ए कसरी यो चामलको पिठो?
75 रुपियाँ केजी।
ए गहत चाहिँ?
यो गत चाहिँ 200 रुपियाँ।
कालो गहत चाहिँ छैन?
कालो छैन।
ए 200 रुपियाँ।
यो 200 रुपियाँ।
बेसार कसरी दिनुभयो गिलासको?
बेसारी 20 रुपियाँ गिलास।
20 रुपियाँ गिलास। कालो दाल
कालो दाल 200 रुपियाँ केजी।
200 रुपियाँ केजी।
यो पनि 200 रुपियाँ केजी।
ए 200 रुपियाँ केजी। यो कुटेको गहत चाहिँ?
त्यो कुटेको 240 रुपियाँ केजी।
ए आफ्नै बारीको हो सबै? मसला नि आफै बनाउनु भयो?
मसला पिस्नु हो।
ए अदुवा चाहिँ काँचो अदुवा चाहिँ कसरी दिनुभयो?
यो 100 रुपियाँ केजी।
ए बेसार चाहिँ?
यो बेसार
अदुवा पनि छ आन्टीकोमा? अदुवा पनि छ, बेसार पनि छ आन्टीकोमा।
गुन्द्रुक नि तपाईँको हो? ए के को तोरीको गुन्द्रुक हो? यो चाहिँ कुन साग हो?
त्यो पालक साग।
पालक। ए कसरी दिनुभयो पालक चाहिँ?
त्यो त 10 रुपियाँ पाउ।
10 रुपियाँ पावा। ए दामा यस्तरी देख्नुहुन्छ। ल धन्यवाद आन्टीलाई। जिरा नि राख्नु भएको रहेछ 200 रुपियाँ। यता नि राख्नु भएको छ मुला। कसरी अङ्कल मुला?
सस्तो छ आज, 20 रुपियाँ 10 रुपियाँ।
कति केजी बेच्नुभयो त आज?
अहिले के हिसाब किताब, 20 किलो जति बिक्यो।
हिसाब किन छैन। 20 किलो जति बेच्नु भयो। यसरी राख्नु भएको छ। यति धेरै भिड छ देख्नुहुन्छ तपाईँहरूले। उतापट्टि पनि यतिकै भिड छ भने यतापट्टि देख्नुहुन्छ यो पुरै लाइन भिड छ साथीहरू। यतातिर यसरी खनार बजारभन्दा धेरै ठुलो लाग्दो रहेछ यो बजार चाहिँ। यहाँ बढी जस्तो तपाईँहरू थारू समुदायको मान्छेहरू देख्न सक्नुहुन्छ यो बजारमा चाहिँ। यतापट्टि पनि आमाले पनि लसुन कसरी दिनुभयो आमा?
80 टका पाव।
80 टका पावा। यतापट्टि नि पुरै छ। आलु कसरी छ?
2.5 किलो।
सयको आधा किलो। ए यो पुरै चामल, कुन कुन चामल छ आन्टी यहाँ?
जिरा।
जिरा मसिना, यो
यो चनाचुर।
चनाचुर, यो चाहिँ रन्जित। ए जिरा मन्सुली कसरी हो? 80 रुपियाँ केजी। ए अब माछा बजारतिर म जानेछु। यहाँको माछा बजार चाहिँ कहाँनिर रहेछ म सोध्नेछु। यता धेरै झन् धेरै भिड रहेछ साथीहरू। पुरै यस्तरी भिड देख्न सक्नुहुन्छ तपाईँहरूले। बाहरू पनि बजार आउनु भएको छ। यतापट्टि पुरै कपडाको लाइन छ। कपडामा एकदमै धेरै भिड रहेको छ। सुन्तला चाहिँ कसरी छ यो बजारमा? कसरी हो सुन्तला? 140 रुपियाँ केजी।
50 टका पर्लो।
140 रुपियाँ केजी सुन्तला रहेको छ। 100 हाइनेक 100मा भन्दै हुनुहुन्छ। यो पुरो देख्न सक्नुहुन्छ बजार एकदमै ठुलो फराकिलो ठाउँमा मजाले आनन्दले मान्छेहरू पनि यतिकै धेरै छ र पनि आनन्दले किनमेल किनबेच गर्न पाइरहेको छ यहाँको। अब बोल्दा पनि घाँटी दुखिरहेछ, बोल्न पनि धेरै सकेन। सिधै माछा बजारतिर लाग्नेछु। यो सबै किरानाको थोकहरू रहेको छ यतापट्टि, अदुवा प्याजहरू पनि रहेको छ भने यतापट्टि पनि देख्न सक्नुहुन्छ तपाईँलाई भेजिटेबल्सहरू चाहिँ यहाँ पनि छ। कोसा 5 रुपियाँ टक्कै धनियाँ।
5 टका धनिया।
ए यहाँको माछा बजार कता हो भाइ? माछा यता हो, यहीँबाट जानु सिधै। यतापट्टि प्याजमा एकदमै भिड छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ प्याजमा यति धेरै भिड छ। ल यहाँ चाहिँ घडीहरू रहेछ। कसरी हो घडी?
हेरी हेरी दाम।
कति सबभन्दा महँगो कतिको छ?
1250 को।
1250को सबैभन्दा महँगो। सस्तोमा
सस्तोमा यहाँ 100 रुपियाँ को भी हो।
100 रुपियाँको छ सस्तोमा। तपाईँको पनि त्यही हो? ल टमाटर कसरी? 30 रुपियाँ किलो टमाटर रहेको छ। यहाँ चाहिँ एकदमै धेरै भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो आलु प्याजमा चाहिँ यहाँ हेर्नु यसरी कसरी रहेछ आलु यहाँ? 100मा 4 किलो? ए त्यही भएर भिड रहेछ यहाँनिर। अरू ठाउँ चाहिँ सबै खाले कन्टेन्ट मिलिहाल्यो। ल आलुमा यति धेरै भिड छ। ल हजुर भोलि मात्रै हाल्छु म, भोलि 5 बजे। अँ ल भाउजूहरूको नि फोटो लिइहालेँ मैले चाहिँ। आलुको दाम चाहिँ घटाएर उहाँलाई चाहिँ 100मा 4 25 रुपियाँ केजी नै दिइरहेको छ। ल आलु चाहिँ दालहरू यस्तरी सजाएर राख्नु भएको छ। ल दाल चना कसरी छ केजीको?
चना 160 केजीको
ए रातो
रातो 135, 150।
150 135 रुपियाँ दाल। यसरी ल भिडभाड देख्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् है साथीहरू। ल यहाँबाट चाहिँ अलि हेर्न लायकको भिडभाड देख्नुहुन्छ तपाईँहरूले। यसरी पर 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 परसम्म भिड जान्छ। र यसरी यता पनि यसरी भिड र देख्न यसरी आन्टी पो हुनुहुँदो रहेछ त बेच्ने त। आमा कसरी छ केजीको? 300 नै हो। सस्तो पो रहेछ त अनि। सस्तो
सस्तो।
सस्तो रहेछ क्या। यसरी फास्ट काट्दै हुन्छ आन्टीले पनि चिकन चाहिँ। ल खतरा फुटाउनु हुँदो रहेछ त। यसरी फुट्छ ल चिकन चाहिँ। ए आन्द्राहरू निकालिसकेको रहेछ नि त। ल कटिङ स्कुल आन्टीको। अह अह कति केजी बेच्नुभयो आज
अब म लेखेर राख्छु, मलाई थाहा हुँदैन।
अन्दाजी? कतिवटा ल्याउनु भएको थियो कुखुरा चाहिँ?
जति लगाएको छु सबै छ।
सबै छ 2 4 6 8।
यहाँ गन्दा हुने रहेछ नि। 2 4 6 8 10 12वटा, 6वटा, 7 8 9 10 11 12 13। यता पनि त्यसरी नै कटिङ हुँदैछ, टक टक टक। यही चाहिँ माछा बजार चाहिँ एकदमै टाढा रहेछ यहाँनिर, हिँड्दा हिँड्दा थाक्ने नै रहेछ माछा बजार आउन आइपुग्नुलाई चाहिँ। यहाँ चाहिँ पुरै सिद्राहरू रहेको छ, यसरी देख्न सक्नुहुन्छ। उतापट्टि माछा बजार चाहिँ अब एकदमै ठुलो एरिया चाहिँ बजारको लागि रहेको छ यो दुहवी बजारमा चाहिँ। यहाँ चाहिँ खसी कटिङ हुँदैछ। खसी कसरी छ अङ्कल? पाठी हो? ए कसरी पाठीको? 600 रुपियाँ। विराटनगर र यहाँ सेम रहेछ है। विराटनगरमा पनि पाठीको दाम चाहिँ 600 नै थियो। के हो, खसी हो कि के हो यो चाहिँ? खसी हो दाइ? खसी हो कि? ए पाठी हो। कसरी केजीको हो? 600 हो। ए 1 2 3 4वटा बेच्नुभयो आज? 4वटा टाउको राख्नु भएको रहेछ त। यसरी पहिलेको भन्नाले? ए ल चिकन राखेको रहेछ भाइले यसरी। यहाँ पनि छ चिकनहरू चाहिँ, यतापट्टि पनि रहेको छ चिकनै चिकन छ पुरै। यसरी सजाएर राख्छ खालि। यहाँ चाहिँ पुरै घोगीको लाइन छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। घोगी चाहिँ, घोगी कसरी छ? 100 रुपियाँ केजी नै रहेको छ घोगी चाहिँ। त्यो पुरै घोगी लाइन छ। कति छ साथीहरू यहाँ घोगी चाहिँ। सिपी पनि रहेको छ। सिपी कसरी हो? पावको 70 रुपियाँ सिपी चाहिँ, 100 रुपियाँ सबै घोगीहरू चाहिँ। यताभित्र चाहिँ पुरै माछाको लाइन रहेको छ, यस्तरी देख्न सक्नुहुन्छ घोगीको चाहिँ। यो चाहिँ पुरै माछा बजार, यहाँ एकदमै भिड रहेछ माछा बजारमा पनि। धनियाँ राखिदिएको छ होला माछाको लागि, खानाको लागि चाहिँ यहाँनिर देख्नुहुन्छ माछा। आमामा यति धेरै भिड छ माछामा। यो कसरी हो मसिनो माछा? कुन माछा हो यो? लट्टा माछा? लट्टा? ए लट्टा माछा 100 रुपियाँ पावा। यस्तै लागेको छ। माछा बजार पनि यति धेरै भिड छ साथीहरू, एकदम व्यवस्थित छ है खनार बजार चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सब कुरोको व्यवस्थित गर्दैछ। माछा देख्नुहुन्छ यहाँ त्यस्तो व्यवस्थित गरिदिएको छ, यति धेरै छ खसी माछा। आमामा जलकपुर रहेको छ अगाडिमा। कसरी आन्टी जलकपुर? 330। ए 320। आमामा यस्तरी लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले खनार बजारमा। प्याक छ प्याक माछा बजार तपाईँहरूले देख्नुहुन्छ। कति छ माछा यहाँ। यहाँ पनि केलाउँदै हुनुहुन्छ अङ्कलले चाहिँ माछा चाहिँ। यहाँ चाहिँ कुन कुन माछा रहेछ? कुन माछा हो दिदी यो? कुन हो? रौ। ए तपाईँ यस्तरी रहेको छ। जलकपुर चाहिँ कसरी? 300 रुपियाँ। मुङ्ग्री चाहिँ? मुङ्ग्री पनि 300 नै हो है। आम्मामा पुरै माछाको लाइन मात्रै रहेछ यो। अरू पनि आएछ यहाँ सुटिङ गर्नु। तपाईँको त खनारमा नि हो, खनारमा हुनुहुन्थ्यो होइन? खनारमा गरेको थियो। ल हेर्नुभयो भिडियो? हेर्नुभयो त भिडियो इटरीको? यो अब बजार कतिको व्यवस्थित छ भनेर क्या। अब यसरी माछाको दाम थाहा पाउँछ नि त घरमै बसेर मान्छेले, हो किन भन्नु त दाइ? सजिलो भयो यहाँ आएपछि किन्नलाई, त्यसै कारणले। यहाँ कुन कुन माछा छ दाइ?
रौ, सिल्भर, कमलकार, जलकपुर।
सिल्भर कसरी?
त्यो 300।
सिल्भर 300। यो चाहिँ कुन हो यो?
यो कमलकार माछा।
ए कसरी कमलकार?
त्यो पनि 300, रौ पनि 300।
ए सिल्भर चाहिँ?
त्यो पनि 300।
ए सिल्भर पनि यस्तो रहेको छ। ल दाइले भनिदिनु भयो पुरै। यहाँ पनि पुरै माछा चाहिँ कमलकार। यो चाहिँ कुन माछा रहेछ हौ? हजुर गैँची। गैँची भन्छ यो माछालाई चाहिँ। खोलाको हो? खोलाको माछा हो। ए गैँची माछा कसरी हो चाहिँ?
200 पाउ।
सिङ्गी चाहिँ?
त्यो पनि 200।
ए दुइटै खोलाको है?
आधा केजी 350।
आफै पक्रेको अहिले?
ओइ नपकाएको छैन, किनेको।
हजुर किनेर ल्याउँछौ? ए अनि किनेर यहाँ व्यापार गर्ने तिमीले? सिङ्गी माछा कति केजी ल्याएको थियौ?
14।
14 केजी। कति केजी बेच्यौ?
4-5 केजी।
4-5 केजी बेच्यौ है। ए तिम्रो नाम चाहिँ के हो?
सुरज।
मिल्छ नि भिडियो गर्नु? भिडियो गर्नु मिल्छ नि? ए सुरज। यहीँ खनारकै? ए दुबईको तिमी?
त्यो गुठा।
ए त्यो उठा। कति छ यहाँ पनि छ माछा, माछै माछा छ। यता माथिबाट यस्तरी व्यवस्थित गरिदिएको रहेछ यहाँ माछा बेच्नलाई चाहिँ। तर यहीँ तल मानिसहरूले चाहिँ यहीँ तल बेचिरहेको छ। यसरी माथि चाहिँ बेच्नुपर्ने हो होइन दोकानको लागि चाहिँ यसरी। यहाँ कुन माछा, कुन माछा छ त यहाँ? कुन माछा छ?
होइन नाम? कत्ली? कत्ली? ए कत्ला धेरै भएको? ए कसरी केजीको कत्ली? 450 है। यो अलि महँगो रहेछ है। ए सिपमा अनि जलकपुरहरू त 330 मात्रै छ नि त। किन खाने? ब्यान्ड माछा हो? ए यो चाहिँ मुङ्ग्रीलाई पो ब्यान गरिदिएको होइन र? जलकपुर पनि ब्यान्ड हो?
हो, यहाँ मुङ्ग्री छ 1000 रुपियाँ किलो।
ए यसरी
यो मेड इन नेपाल हो।
यो चाहिँ मेड इन नेपाल हो है, त्यही भएर यसरी भिड हो यहाँ मेड इन नेपालमा मान्छे। अह हजुरको नाम भनिदिनु न। ल युट्युबमा आउनुहुन्छ तपाईँ? युट्युबमा आउनुहुन्छ? दुहवी बजार भन्नु न, सर्च गर्नु न। ल धन्यवाद तपाईँलाई। ल सबैजनालाई धन्यवाद। यता तपाईँको कुन कुन छ अरे यो
यो 1000 रुपियाँ किलो।
मुङ्ग्रा यस्तो, यो चाहिँ एकदम प्योर।
लोकल हो, लोकल, मेड इन नेपाल।
ल यो त लोकल मुङ्ग्री रहेछ यो। अह काँडे पनि रहेछ त।
यो कबै हो, कबै पनि कबै 400।
कबै कसरी? यो चाहिँ खतरा लाग्छ क्या मलाई यो माछा चाहिँ। एउटा मात्रै रहेछ त यो चाहिँ।
यो रुखचर छ, यो रुखचर छ, दुईटा छ,
अन्त यो चाहिँ खतरा लाग्छ क्या मलाई यो माछा चाहिँ, यस्तो काँडा भएको।
यो दुईटा छ। यो भेट्दैन न हतपत्त।
अँ यो चाहिँ कुन माछा हो यो?
त्यही हो, कबै हो।
त्यही हो। ए अरू कुन कुन छ यहाँ?
यहाँ सिँगी छ, टेङ्रा छ, टुक्रा बनाउँछ
सिँगी। आफै मार्नुहुन्छ? आफै मार्नुहुन्छ?
आफै।
ए
हामी यहाँ हेर्नु न 20 जना छु।
मार्ने, लोकल माछा मार्ने।
लोकल मात्र।
तपाईँको नाम?
मेरो नाम सुरज कुमार राजवंशी,
सुरज गमला। यहीँ दुहबीको हुनुहुन्छ?
मेरो घर यही हो, वडा नम्बर 4।
दुहवी बजार त एकदमै व्यवस्थित रहेछ नि त, व्यवस्थापन एकदमै राम्रो भएको रहेछ यहाँको है।
हजुर,
यहाँको वडा अध्यक्षलाई चाहिँ मान्नुपर्ने रहेछ, मेयरहरूलाई चाहिँ।
वडा अध्यक्षले होइन, मेयरले चाहिँ धेरै काम गर्यो यहाँ।
यहाँ धेरै काम गर्यो मेयरले। मेयरको नाम के हो यहाँको?
मेयरको नाम वेद नारायण गच्छदार।
बेतनायर गच्छदार।
हजुर,
यो कुन कुन नगरपालिका पर्छ?
यो दुबी नगरपालिका।
दुहवी नगरपालिकै हो?
हजुर हो।
ए ल धन्यवाद दाइलाई। ल तपाईँलाई पनि धन्यवाद।
हाम्रो वडा अध्यक्षले पनि धेरै गरेको छ, धेरै गरेको छ।
हरेको त वडा अध्यक्षले पनि धेरै गर्नुभएको छ। वडा अध्यक्षको नाम भनिदिनु।
वडा अध्यक्षको नाम मस्तकिम मिया।
ए ल यता पनि रहेको छ यसरी माछाहरू चाहिँ पुरै। यहाँ पनि छ माछा यसरी। यो यसरी चाहिँ राखेर बेच्नु पर्ने, तर सबै यता भुइँमा डाङडुङ बेचिदिएपछि चाहिँ माछा चाहिँ यहाँ चाहिँ पुरै। कुन माछा? सिल्भर होइन, बिगेट है, बिगेट माछा रहेको छ। यता 200 रुपियाँ किलो दिनुभयो त आमाले त। कुन माछा दिनुभयो आन्टी 200 रुपियाँ किलो? यो चाहिँ 250। कुन माछा हो यो? रेवा माछा, 250 रुपियाँ केजी। पोखरीकै हो? ए यो चाहिँ खोलाको हो, यो चाहिँ पोखरीको हो। ए सिल्भर चाहिँ कतिले दिनुभयो सिल्भर? 250 रुपियाँ केजी सिल्भर चाहिँ आन्टीले बेच्दै हुनुहुन्छ यसरी माछा। माछा चाहिँ ल यसरी अक्सिजन दिनुभयो हल्लाएर है। कुन कुन माछा छ यहाँ?
यो सब माछा रहेछ।
कुन कुन भनिदिनु न। बिगबिग छ, रेहु छ, कमलकार है। सबभन्दा महँगो कुन छ? कसरी बिगेटको? 400। सस्तोमा? सस्तो कति त्यसको चाहिँ?
250।
250। कुन माछा हो?
यो नैनी माछा हो।
नैनी माछा सस्तो छ है सबैभन्दा। यस्तो भिड छ, प्याक छ माछा पुरै। माछा बजार पनि घुम्ने साथीहरू। यहाँ छ सबभन्दा ठुलो जलकपुर रौँहरू चाहिँ। यसरी यतापट्टि नै छ माछा। माछा बजारमा यति धेरै भिड छ ल। यसरी देख्नु यस्तो प्याक छ माछा। ल तपाईँहरूले माछा बजार पनि हेर्नुभयो साथीहरू। अब चाहिँ भने म उता फेरि सब्जी मन्डी हुँदै निस्कने छु साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यहाँ पनि यस्तो ठुलो ठुल्ठुलो माछाहरू छ। यता कुन कुन छ?
80 रुपियाँ पर किलो, 300।
कुन माछा यो?
यो कोसिया।
कोसिया। कोसीको? सबै कोसीको हो यो। यो चाहिँ कुन माछा हो यो?
त्यो 200 रुपियाँ पर्छ। जलकपुर।
जलकपुर, सानोबाट जलकपुर रहेछ है। यहाँ छ ल आइटम आइटमको माछाहरू छ। बुहारी माछा कसरी केजीको? 800। आम्मामा कति महँगो त हो नि। कुन राम्रो हो यो दुइटामा? यो किन कलर बेग्लै छ? सानोबाट हाल्नु न त ल। सानो कि राम्रो, ठुलो राम्रो? झिङ्गा कसरी? 200 रुपियाँ पावा झिङ्गे माछा। यो दुईवटा बेग्लै बेग्लै हो झिङ्गे?
एउटै माछा कलर बेग्लै छ नि त फेरि। यसको पनि दुईवटा कलर रहेछ, यसको पनि दुईवटा कलर रहेछ, बुहारी पनि दुईवटा कलर रहेछ। कुन मिठो बुहारी?
सबै
यो कति केजी होला एउटा?
हेर्दैछु कति।
1 केजी त लाने होइन म त, फेरि आधी केजी मात्रै लाने हो। यो सानो चाहिँ कुन माछा हो यो?
यो रेवा हो।
रेवा। बुहारी माछा धेरै महँगो भएन र आन्टी? अनि अलिक सस्तो दिनु न।
यो माछा महँगै हुन्छ। आधी किलो पुऱ्याइदिनु।
यो दिनु नि त, यो ठुलो।
यो पनि हाल्नु त, त्यो दुईवटा जोख्नु त।
800। 3 पाउ।
कति दिन पायो, कति भेट्यो? 500मा दिनु न त अनि।
600 भयो।
500मा दिनु न दुईवटा हाल्नु न त। बुहारी माछा लिएर जानु पर्यो अब। सेतो राम्रो कि यो राम्रो? बनाइदिनुहुन्छ होला नि त। 500मा दिनुभन्दा 50 रुपियाँ डिस्काउन्ट गरिदिनु न अनि। 550मा। कुन कुन बजार जानुहुन्छ अरू?
इटहरी।
इटरी पनि जानुहुन्छ? इटरीमा कतिमा बेच्नुहुन्छ यो?
1000 टका।
झिङ्गे कति छ इटरीमा?
यो झिँगा 1000 टका किलो।
झिङ्गा। यो बुहारी?
बुहारी पनि 800, अझै 1000 टका।
अब भोलि गइहाल्नुहुन्छ इटरी?
जान्छु भोलि।
ए, कहाँबाट ल्याउनुहुन्छ माछा चाहिँ? कोसीबाट? ए, सबै कोसीको माछा यिनीहरू। कुन माछा हो यो चाहिँ? बोना।
बट्टीमा किचकिच किच नपरेको सही तरिका से देना।
बट्टीमा किचकिच गर्नु कसै कति बट्टी चाहिँ कति उठ्छ?
50 रुपियाँ छ।
ए, एउटा दोकानको 50 रुपियाँ। ए, यता 500मा दिइरहेको छ, उता मान्छे नभएर। तपाईँहरूलाई त दियो, अब मैले काट्नु लागेपछि त दिनु परिहाल्यो नि। ल, बुहारी माछा चाहिँ बोकेर, बुहारी माछा 600को बुहारी माछा चाहिँ बोकेर हिँडियो। ल चाहिँ भिड छ यति। सिप्पी यतापट्टि छ, सिप्पी र घोङ्गी। यसरी देख्नुभयो। आन्टीले त सबै सकेछ त आन्टीको चिकन त। ओहो, 15वटामा 3वटा मात्रै रहेछ आन्टीको। यतिखेर चाहिँ साँझको 4, 4:30 नै भइसकेको छ अहिले चाहिँ भने। यस्तो भिड छ अहिले झन् बेलुकाको बेला देख्नुहुन्छ तपाईँहरूले। यसरी भिडतिर चाहिँ म चाहिँ हिँड्न चाहेन, त्यसै कारणले अब यताबाट यसरी क्याप्चर गरेर चाहिँ अगाडि बढेँ म चाहिँ। देख्नुहुन्छ भिडभाड। आहा, मुला आमा मेलै लागेको जतिको छ साथीहरू, देख्नुहुन्छ। दुहवी बजार चाहिँ मेलै लागेको जतिको छ। यसरी यसरी लाई चाहिँ यहाँ फर्सी पनि रहेको छ। कसरी दिउँ फर्सी? केजीको 50? ए, फर्सी चाहिँ 50 रुपियाँ केजी रहेको छ। यो चाहिँ एकदमै धेरै भिड छ झन् झन् यतातिर यो लाइनमा चाहिँ। ल सब्जी कति छ सर? मान्छे पनि त्यति नै धेरै छ, सब्जी पनि त्यतिकै धेरै। यहाँ पुरै मट्टीहरू, माटोको भाँडाहरूको आइटम देख्नुहुन्छ तपाईँहरूले यसरी। आमामा, पुरै माटोको लाइन रहेछ यो चाहिँ। ए, कत्रो ठुलो ठाउँमा लाग्दो रहेछ यो बजार चाहिँ। ल इटरी जत्रो जत्रै बजार हो, इटरी जत्रै बजार हो यो बजार चाहिँ। सबै बिजी छन्, बिजी। ओहो सरी आन्टी, मेला घुमे जतिकै भयो बजार घुम्न चाहिँ। अब साँझको बेलामा तरकारीहरू सस्तो सस्तो हुन्छ नि त यतिखेर त, त्यसै कारणले मान्छेहरू चाहिँ भिडाभिड त। यता सुन्तलाको लाइन रहेको छ पुरै। ल अघिको ठाउँमा आइपुग्यो, यताबाट जानु पऱ्यो म चाहिँ। अघि पनि यताबाट आएको थिएँ, यो चाहिँ कपडाको लाइन छ यता बिच बिचमा चाहिँ। साइकलले पो अप्ठ्यारो गरेर त यहाँ चाहिँ हिँड्नले। अघि पनि यही बाटो छिरेको थिएँ, अहिले पनि यही बाटो फर्किँदैछु म चाहिँ। उयो यतापट्टि चाहिँ पुरै भाँडाको लाइन छ, यतापट्टि पुरै काट्ने औजारहरू, खन्ने औजारहरूको लाइन रहेको छ यतैतिर। अब चाहिँ बोल्दा बोल्दा घाँटी पनि गलिसक्यो। ल साथीहरू, यति भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू चाहिँ म खोजी खोजी, हाट बजारको भिडियोहरू चाहिँ खोजी खोजी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो बजार चाहिँ म गएर एक्सप्लोर गर्ने प्रयास गर्नेछु, मैले जान सक्ने र पुग्न सक्ने ठाउँ रहेछ भने। र बजार आउनुको मेन उद्देश्य भनेको चाहिँ यहाँको बजार व्यवस्थापन र कतिपय बजारहरू त हाट बजारहरू त लोप हुँदै पनि गएको छ, त्यसै कारणले पनि बजारलाई प्रोत्साहन गर्नको लागि पनि भए पनि यो चाहिँ नेपाली परम्परागत बजार भएकोले यस्ता हाट बजारहरू चाहिँ पुरै लोप हुन लागेको अवस्थामा चाहिँ यसरी यो दुहवी, खनार, इटरी बजार जस्ता बजारहरू चाहिँ अहिलेसम्म पनि यस्तो भव्य रूपमा लाग्ने गर्दछ साथीहरू। त्यसै कारणले र यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ। See you on next vlog.